प्रहरी जवान जनपदको लिखित परीक्षाको केन्द्र निर्धारण वा भवन निर्धारण गरिएको सम्बन्धमा सूचना रहेको छ। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी जवान पदमा खुला प्रतियोगिताद्वारा समावेश प्रावधान बमोजिम पदपूर्ति गर्ने प्रहरी प्रधान कार्यालयबाट 018283 को विज्ञापन नम्बर मिति 2082 6 महिना 10 गते प्रकाशित विज्ञापन अनुसार प्रदेश प्रहरी तालिम केन्द्र सबै र काठमाडौँ उपत्यका प्रहरी शिक्षालयबाट विस्तृत स्वास्थ्य परीक्षामा उत्तीर्ण भएका सम्पूर्ण उम्मेदवारहरूको लोकसेवा आयोगद्वारा निम्न अनुसारको परीक्षा केन्द्रमा मिति 2082 10 महिना 17 गते 11 बजे लिखित परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धित सम्पूर्ण उम्मेदवारहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। तपाईहरूको इक्जाम हुने डेट 2082 10 महिना 17 गते रहेको छ र 11 बजे हुनेछ। र साथै लिखित परीक्षामा सहभागी हुने उम्मेदवारहरूले प्रवेश पत्र सँगै आफ्नो सक्लै नागरिकताको प्रमाणपत्र वा नेपाल सरकारबाट जारी भएको फोटो सहितको कुनै परिचय पत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सुरु हुनुभन्दा कम्तीमा 1 घण्टा आगामी तोकिएको स्थानमा उपस्थित हुनुहोला। धनकुटाबाट धनकुटामा परीक्षा भवन कायम गरिएको सूचना तपाईहरुले हेर्न सक्नुहुन्छ। धनकुटाको रहेको छ। अनि विज्ञापन नम्बर 018283 खुल्ला समावेशी पद प्रहरी जवान र विषय भनेको नेपाली, अङ्ग्रेजी, गणित र सामान्य ज्ञान, सेवा र बौद्धिक सम्बन्धी सोध्नेछ। र मिति, समय र परीक्षा अवधि 2082 माघ 17 गते बिहान 11 बजे हुनेछ। 2 घन्टाको हुनेछ। इक्जाम भनेको 2 घन्टाको हुनेछ। अनि तपाईहरुले आफ्नो दर्ता नम्बर र त्यहाँ भनेको त्यो भवनमा कतिजनाको सङ्ख्या छ भनेर त्यो हेर्नु। अनि परीक्षा भवन हजुरको कुन ठाउँमा परीक्षा छ, परीक्षा हुन्छ भने त्यो पनि हेरेर जानु, आफैले हेर्न सक्नुहुन्छ। 1 देखि 335 सम्म 200 उम्मेदवार सङ्ख्या रहेको छ। र श्री लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटामा रहेको छ लोकसेवा आयोगको। अनि त्यसै गरी 2 नम्बरमा 336 देखि 745 दर्ता नम्बर भएको उम्मेदवार सङ्ख्या 230 गोकुण्डेश्वर मावि सिरान बजार धनकुटा क केन्द्रमा रहेको छ। अनि क केन्द्र, ख केन्द्र त्यो पनि राम्रोसित हेरेर जानुहोला। त्यसै गरी 3 नम्बरमा पनि हेर्न सक्नुहुन्छ। अनि तपाईहरुले कतिदेखि कति दर्ता नम्बरको बिचमा तपाईहरुको प्रवेश पत्र छ त्यो राम्रोसित हेरेर अनि आफ्नो सिरियल वाइज मिलाएर अनि कुन परीक्षा भवन छ त्यो राम्रोसित हेर्नुहोला। त्यसै गरी अब अर्कोतिर लागौँ, यसको नियमहरू छ। बिना प्रवेशपत्रको परीक्षामा सहभागी गराउने छैन र परीक्षार्थीले परीक्षा केन्द्रमा आउँदा प्रवेशपत्रका साथै नागरिकताको प्रमाणपत्र वा मतदाता परिचय पत्र वा सवारी चालक अनुमति पत्र वा सवारी कार्यालयबाट जारी भएको फोटोसहितको कुनै एकको सक्लै प्रमाणपत्र अनिवार्य रूपमा आफू साथ लिई आउनु पर्नेछ। यी सबै कुरा प्रवेशपत्रको सँगै लिएर आउनुहोला, कुनै एउटा भयो भने पुग्छ। अनि दोस्रोमा हेर्न सक्नुहुन्छ, तोकिएको परीक्षा केन्द्रहरू बाहेक अन्य परीक्षा केन्द्रमा सहभागी गराउने छैन। जुन ठाउँमा तपाईहरुको इक्जाम तोकिया छ त्यही ठाउँमा गएर इक्जाम दिन जानुहोला। त्यसै गरी तेस्रोमा उत्तर पुस्तिकामा अनिवार्य रूपमा कालो मसी भएको कलम डट पेन मात्र प्रयोग गर्नुपर्नेछ। कालो डट पेन मात्र प्रयोग गर्नुहोला। र 4 नम्बरमा परीक्षा हलमा मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ। र पाँचमा परीक्षार्थी परीक्षा सुरु हुनुभन्दा 1 घण्टा अगामै परीक्षा केन्द्रमा आइपुग्नु पर्नेछ। र परीक्षामा खटाइएका जनशक्तिले दिएको निर्देशनको पूर्ण पालना गर्नुपर्नेछ। तपाईहरुले केही बुझ्नु भएन भने तपाईहरुले कमेन्ट गर्नुहोला, कमेन्टमा गएर मैले त्यसको रिप्लाई कमेन्टमा दिनेछु। त्यसै गरी तपाईहरुले हेर्न सक्नुहुन्छ जलेश्वर कार्यालयको रहेको छ, जलेश्वरबाट। अनि तपाईहरुले हेर्न सक्नुहुन्छ यसको परीक्षा केन्द्र र परीक्षा भवन, परीक्षा केन्द्र यसको भनेको उम्मेदवारको दर्ता नम्बर अनि दर्ता नम्बर 15200देखि 2देखि 15760सम्म रहेको छ। महेन्द्र आदर्श महिला मावि जलेश्वरमा परीक्षा भवन। तपाईले आफ्नो सिरियल बाई आफ्नो दर्ता नम्बर, उम्मेदवारको दर्ता नम्बर राम्रोसित हेरेर अनि आफ्नो परीक्षा भवन मिलाएर जानुहोला, हेर्न सक्नुहुन्छ। त्यसै गरी अब नियम भनेको सबैको लागि सेम नै हुन्छ, मैले सुरुमा नै भने ती सबैहरू छ। अनि त्यसै गरी अनि तपाईहरुले इक्जाम दिने बेलामा कि नछुट्याउनु होला, एबिसिडी लेखिएका हुन्छ उत्तर पुस्तिकामा, त्यो अनिवार्य नै लेख्नु होला। त्यसै गरी अब हेटौंडा कार्यालयबाट रहेको छ, हेटौंडाबाट। अब हेटौंडाको साथीहरूले हेर्नुहोला परीक्षा भवन हेर्न सक्नुहुन्छ। अनि उम्मेदवारको रोल नम्बर अनि देखि यतिदेखि यतिसम्म 25302देखि 25651 सम्मको साथीहरूले विद्यार्थी सङ्ख्या 200 रहेको छ त्यो भवनमा। अनि यो साथीहरूको श्री मकवानपुर बहुमुखी क्याम्पस हेटौंडा केन्द्र कमा रहेको छ। अनि तपाईहरुले त्यसै अनुसारले आफ्नो रोल नम्बर र दर्ता अनुसारले तपाईहरुले मिलाएर अनि परीक्षा भवन हेरेर जानुहोला। अब त्यसै गरी अब अर्कोतिर लागौँ। अनि पोखरा कार्यालयको रहेको छ, पोखरा कार्यालयको परीक्षा भवन। अब पोखरा कार्यालयको हेरौँ हामीहरू। पोखरा कार्यालयको रहेको छ रोल नम्बर र दर्ता नम्बर 30003देखि लिएर 33407सम्म रहेको छ। एक नम्बरमा उम्मेदवार सङ्ख्या 200 र परीक्षा भवन भनेको श्री जनप्रिय बहुमुखी क्याम्पस केन्द्र क पुरानो एयरपोर्ट छेउ पोखरामा रहेको छ। अनि त्यसै गरी 2 नम्बरमा 33411देखि 36243सम्म उम्मेदवारको सङ्ख्या 205 रहेको छ र परीक्षा भवन श्री जनप्रिय बहुमुखी क्याम्पस खमा रहेको छ। ख र क तपाईहरुले यो कुरा ख्याल गर्नुहोला। अब त्यसै गरी अर्कोतिर लागौँ। अर्कोमा रहेको छ बुटवल कार्यालयबाट रहेको छ। अनि बुटवलको हेर्न सक्नुहुन्छ तपाईहरुले परीक्षा केन्द्र 37001देखि सुरु भएर 37481सम्मको परीक्षा केन्द्र परीक्षार्थी सङ्ख्या 200 रहेको छ। श्री कान्ति मावि हट बजार लाइन बुटवल केन्द्र क रहेको छ परीक्षा भवन। त्यसै अनुसारले तपाईहरुले साथीहरूले आफ्नो रोल नम्बर र दर्ता नम्बर मिलाएर अनि कुन ठाउँमा तपाईहरुको बुटवलबाट छ भनेर त्यो हेर्नुहोला तपाईहरुले। त्यसै गरी अब अर्कोतिर लागौँ। यी अर्को परीक्षा केन्द्र रहेको छ सुर्खेत कार्यालय। सुर्खेत कार्यालयबाट सुर्खेत कार्यालयको साथीहरूले हेर्नुहोला। सुर्खेत कार्यालयको साथीहरूले हेर्न सक्नुहुन्छ रोल नम्बर यति रहेको छ 53001देखि 53501सम्मको रोल नम्बरको साथीहरूले श्री जन नमुना मावि बिनपा 6 सुर्खेत परीक्षा केन्द्र क रहेको छ। क ख ग यो कुराहरूमा अनिवार्य ध्यान दिनुहोला र उम्मेदवार सङ्ख्या 200 रहेको छ। त्यसै गरेर तपाईहरुले सुर्खेतको साथीहरूले आफ्नो आफ्नो दर्ता नम्बर र रोल नम्बर मिलाएर कुन ठाउँमा भवन रहेको छ भने त्यो राम्रोसित हेर्नुहोला वा स्क्रिनसट पनि लिँदा हुन्छ। त्यसै गरी अर्को अब सुर्खेत कार्यालयको अर्को पनि यो नियमहरू रहेको छ। सुर्खेतको सेम नै होला, सबैको सेमै नै हुन्छ। अब त्यसै गरी अब दिपायल कार्यालयको रहेको छ। दिपायल कार्यालयको साथीहरूले आफ्नो आफ्नो त्यसै अनुसारले हेर्नुहोला। परीक्षा केन्द्र र दर्ता नम्बर हेर्न सक्नुहुन्छ, रोल नम्बर र परीक्षा केन्द्र रहेको छ। साथीहरूले आफ्नो आफ्नो हेर्नुहोला। एउटा मैले भनिदिन्छु, 74,502 देखि 74,768 सम्मको साथीहरूले सिरी कुमालीकोट मावि राजपुर डोटीमा परीक्षा भवन रहेको छ साथीहरूको, त्यो हेरेर जानुहोला। त्यसै अनुसारले साथीहरू आफ्नो आफ्नो दर्ता नम्बर हेरेर अनि जानुहोला। त्यसै गरी अर्कोतिर लागौँ। अब काठमाडौँ केटिएमको साथीहरूले आफ्नो आफ्नो दर्ता नम्बर हेर्नुहोला। काठमाडौँको साथीहरूले हेर्न सक्नुहुन्छ तपाईहरूले उम्मेदवारको सङ्ख्या, उम्मेदवारको दर्ता नम्बर वा रोल नम्बर यो रहेको छ, तपाईहरूले हेर्न सक्नुहुन्छ। 90,502 देखि 92,996 सम्म रहेको छ पहिलोमा एक नम्बरमा। अनि उम्मेदवारको सङ्ख्या 200 जना। अनि परीक्षा भवन हेर्न सक्नुहुन्छ तपाईहरूले। क ख अनिवार्य त्यो कुरामा ध्यान दिनुहोला। काठमाडौँको साथीहरूले हेर्न सक्नुहुन्छ, त्यो अनुसारले हेरेर जानुहोला। अब यति नै रहेको छ। हस्त, धन्यवाद।